कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसारपरमम् आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। ध्येयं सदा परिभवगन्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्तिहं प्रणतपालभवाब्धिपुतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। छम छम नुपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला चम चम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयो कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि तालवनमा, कल्पी बसेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, पर्खी बसेको छु म। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्माण्ड नायक कल्याण गणगुण निदय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परब्रह्म परमात्मा नारायण हरिको यो प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराणको आज कथा सत्रको आज चतुर्थ दिवस, उद्घाटन सत्रको आज पञ्चम दिवस। यो कथा सत्रमा दिवाकालीन सत्रमा बिहानी सत्रमा बिहान सुरुवाती सत्रमा वेद, त्यस पछाडि यज्ञ मण्डप पूजा अनि गुरुद्वारा मूल भागवत पाठ पारायण र दिवा सत्रमा अहिले ठिक 11:30 बजेबाट हामी हजुरलाई कथा श्रवण गराउँदैछौँ। कथा श्रवण गरेर यो आफ्नो जीवनलाई परम मुक्तिको मार्गमा समर्पित गर्नको लागि पाल्नुहुने समादरणीय श्रद्धालु भक्तजन, यो यज्ञलाई यज्ञको रूपमा अवस्थित गराइए र निरन्तर रूपमा सद्भावले आफ्नो तन मन वचन र कर्मले अर्पित गरेर पुण्य लाभ आर्जन गर्नुहुने आयोजक कमिटीज्यूहरू, हाम्रो ज्येष्ठ नागरिक समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, यो हाम्रो केन्द्रीय समिति भएको हुनाले विभिन्न जिल्ला नगर विभिन्न समितिहरू सबैप्रति शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। त्यसै गरेर व्यासमा आसीन पूज्य आदरणीय उपवाचक गुरु, त्यसै गरेर मेरो पूज्य हाम्रो वाद्यवादन सेक्टरको आदरणीय हाम्रो ढोलकमा अत्यन्तै दिग्गज अति उत्कृष्ट व्यक्तित्व सुरज केसीज्यू, त्यसै गरेर गत 72 सालदेखि नै अनवरत रूपमा मलाई साथ दिनुहुने मेरो आदरणीय अनुकरणीय पूज्य पूर्ण थापा दाजु, त्यसै गरेर 2075 सालदेखि मेरो कार्यक्रममा प्रारम्भ भएर उत्कृष्ट कार्यक्रम सुरुवाती गरिदिनुहुने पूज्य आदरणीय व्यक्तित्व अब्बल गायक सुजन तिमिल्सिनाज्यू, उहाँसँग रोल्पामा भेट भएको थियो। अब अनवरत रूपमा मलाई साथ दिइरहनु हुनेछ, मैले यो अपेक्षा गरेको छु। मनभित्र पटक्कै पाप नहुने, अत्यन्तै आफ्ना सुशीलता, आफ्नो अत्यन्तै कृतार्थ बनाइरहनु भएको छ मलाई आदरणीय व्यक्तित्व पूज्य दाई पूर्ण थापा एवं सुजन तिमिल्सिनाज्यू। र 2072 सालदेखि नै मेरो भलो चिताउँदै मलाई अत्यन्तै हौसला प्रदान गर्दै मेरो आदरणीय नै हुनुहुन्छ। उहाँहरू धेरै धेरै पहिलेदेखि नै कथामा हिँडिरहनु भएको र मलाई अझै हौसला दिएर यो ठाउँसम्म पुर्याउनु हुने आदरणीय वेदनिधि नेपाल दाजुप्रति सम्मान अर्पण गर्न चाहन्छु। दाजुहरूकै माया, सद्भाव, साथ र सपोर्टले म यहाँ छु पनि। हामी आफै आफैमा अत्यन्तै सद्भाव छ, प्रेम छ। जति जे भए तापनि जहिले मैले धेरै धेरै सङ्घर्ष गर्छु उहाँहरूलाई पाउनको लागि, अति व्यस्त पनि हुनुहुन्छ उहाँहरू। यो हाम्रो लाइभ हेरिरहनु आदरणीय श्रद्धालु भक्तजनहरूप्रति पनि मैले यो खुसीको क्षण हजुरहरूलाई सुनाएको हुँ। र यस यज्ञमा गणेशको भूमिकामा रहेर पूज्य गुरु सुशील शालीन पूज्य गुरु र पूज्य अत्यन्तै ज्येष्ठ नागरिक स्वरूप मेरा प्यारा प्यारा आमाहरू हुनुहुन्छ। सबै आमाहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई, दाजुहरूलाई, बाबाहरूलाई सबै सबैप्रति शुभ आशीर्वाद एवं सम्बोधन अर्पण गर्दै आज आउनुहोस् एउटा अच्युताष्टकमबाट आजको कथालाई प्रारम्भ गरौँ। जय राधे। हरिं अच्युतं केशवं रामनारायणं
अच्युतं केशवं रामनारायणं
कृष्णदामोदरं वासुदेवं हरिं।
कृष्णदामोदरं वासुदेवं हरि।
अच्युतं केशवं रामनारायणं
अच्युतं केशवं रामनारायणं
कृष्णदामोदरं वासुदेवं हरिं।
कृष्ण वासुदेवं
वासुदेवं हरिं। श्रीधरं माधवं गोपिकावल्लभं
श्रीधरं माधवं गोपिकावल्लभं
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे। जय हो, ताली बजाउँ है सबैले। अच्युतं केशवं सत्यभामाधवम्, अच्युतं केशवं सत्यभामाधवं, माधवं श्रीधरं राधिका राधितं,
ओ माधवं श्रीधरं राधिका राधिकं
इन्दिरा मन्दिरं चेतसा सुन्दरं,
इन्दिरा
मन्दिरा सुन्दर
देवकी नन्दनं नन्दजं संवदे।
देवकी नन्दनं नन्दनं भजे।
विष्णवे जिष्णवे साङ्गिने चक्रिणे,
जिष्णवे सङ्गं भजे।
रुक्मिणी रागिनी जानकी जानय।
रुक्मिणी रागिणी जानकी
अच्युतानन्द हे माधवादोक्षज।
नन्द हे माधव
द्वारका नायक द्रौपदी रक्षक। जय हो, जय हो, जय हो।
राक्षस क्षोभित सीतया शोभितो
राक्षस सेवित सीतया शोभितो।
दण्डकारण्य भो पुण्यता कारण
दण्डकारण्य भुण्डकाराकण।
लक्ष्मणेनान्वितो वानरो शोभितो
लक्ष्मणेन वित्यो वानरो सेवितो।
सेवितो गस्तसं पूजितो पातु मां।
सेवितो गस्य च पूजितं रागच्छ। श्री राधे जय श्री राधे।
धेनुका अनिष्टकृष्णिष्टकृ द्वेषिहा
धेनुका निष्टको निष्टके दृशिका।
केशिहा कंसरे ध्वंसिका बाधक
कृषा केशे कालका।
ध्वंसिका पूतना कोपकः सूरजा खेलनो
पूतना कोपक सूरजा खेलनो।
बालगोपालकः पातु मां सर्वदा।
बालगोपालकं पातु मा सर्वदा।
विद्युद्योतवत् प्रफुरद्वाससं
विद्युतोतवा प्रफुल्ल दाससं।
प्राविडं बोधवत् प्रुल्लसद् विग्रहं
पाडिवं बोधवं पल्लवं सद्गृहं।
वन्नया मालया शोभितो रस्थलं
वन्नया मालया शोभितो रस्थलं।
लोहिताङ्घ्रिद्वयं वारिजाक्षं भजे।
लोहितं घृत्यं वारिजाक्षं भजे। जय हो। प्रेमले ताली बजाऊ सबैले। आहा जय हो।
कुञ्चितैः कुन्तलैर्भाजमानाननं
कुञ्चितै कुञ्चितो भ्राजमाननं।
रत्नमौलिलसत् कुण्डलं गण्डयो
रत्नमौलिससं कुण्डलं गण्डयो।
हारकेयूरकं कङ्कणं प्रोज्ज्वलं
हारकेयूरकं कङ्कणं प्रोज्ज्वलं।
किङ्किणी मञ्जुलं श्यामलं तं भजे।
किङ्किणी मञ्जुलं श्यामलं तं भजे। जय हो।
अच्युत यष्टकं या पठेदिष्टिदं
यस्ककिं पतेतस्वं
प्रेमतः प्रत्यहं पुरुषः सस्पृहं
प्रेमतः पत्यहं पुष्यचं संग्रहं
वृत्ततः सुन्दरं कृति विश्वम्भर
विद्युता सुन्दरं कृति विश्वभरं
तस्य वास्यो हरिर्जायते सत्वरं
तस्य च जायते हरिजायतमं
तस्य वास्यो हरिर्जायते सत्वरं
च हरि हरि शपथम्।
अच्युतं केशवं सत्यभामाधवं
अच्युतं केशवं सत्यभामाधवं
माधवं श्रीधरं राधिका राधिकं
माधवं श्रीधरं राधिका राधिकम्।
अच्युतं केशवं रामनारायणं
अच्युतं केशवं रामनारायणं
कृष्णदामोदरं वासुदेवं हरिं
कृष्णदामोदरं वासुदेवं हरिं
कृष्णदामोदरं वासुदेवं हरिं
कृष्णदामोदरं वासुदेवं हरि।
जय बोलो श्याम सुन्दर भगवानको आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको।
जय।
श्रेयतां देवदेवेश नारायण जगत्पते स्तुदीय नावधानेन श्रोतयस्तु कथा सर्वं सर्वे श्रोता र सावधान भवन्तु। अब हिजोको कथा कहाँनिर आएर रोकिया थियो थाहा छ छैन? छैन हैन त। अत्यन्तै के थियो त भन्दा गोही र ग्राह अर्थात् ग्राह र गजेन्द्र हात्ती र गोही सम्बन्धीको कथा प्रसङ्गमा हामी आएका थियौँ। सङ्कितमान महाराज परीक्षित सुखदेव स्वामीले बताउँदै होइबक्सन्छ, लौ त महाराज अब के सुन्ने इच्छा छ भनेको खण्डमा प्रभु मेरो उपरमा अत्यन्तै कृपा गरिबक्सिया छ हजुरले, म अत्यन्तै धन्य छु। पूर्वजन्मको पक्कै पनि यो फल हुनुपर्छ। तपाईँहरूलाई मैले कथा सुनाउन पाएको छु आनन्दले बसेर। म माझी बनेर डुङ्गा चलाएर एउटा वे दिइराखेको छु, अर्थात् बाटो अगाडि सारिराखेको छु। तपाईँहरू आनन्दले बसेर सुनिरहनु भएको छ कथा। अब यो कथा सकिसकिसके पछाडि 7 दिन हुन्छ, 7 दिन भइसके पछाडि दिन सकिन्छ। अनि जीवलाई अर्थात् आफूले जानेको ज्ञानलाई व्यावहारिक जीवनमा उतारेर परम मुक्तिको मार्गमा जानलाई हजुरलाई पनि एउटा रास्ता अर्थात् बाटोको गन्तव्य मिल्नेछ। नित्य लागू गरेपछि हो के अरे, अब भन्दै जाने सुन्दै गए गुरुले कथा त राम्रै भन्दा रहेछन् भन्ने हुन्छ। फेरि के के भने केही व्यवहारमा लागू गर्यौ त बा भन्दा छैन पटक्कै। भनेका कुरा व्यवहारमा लागू गरेपछि बल्ल के हुने हो? मेरो त उद्देश्य हो डाक्टरले गुरुले के दिने हुन् त भन्दा ज्ञान दिने हुन्। यही यस्तो चिल्लो अमिलो पिरो फलाना फलाना नखानु है, यो बार्नु, अनि बल्ल के हुन्छ त रोग निको हुन्छ भन्छन् डाक्टरले। तैँले भनेर हुन्छ भनेर भनेर बारिएन भने रोग निको हुन्छ हुन्न, हुँदैन। त्यसै गरेर हामीले पनि आध्यात्मको मार्गमा यसरी चल्दै चल्दै जानु, जीवन परम मुक्तिको मार्गमा जानेछ। आध्यात्ममा चल्दै जानु, यिनी यिनी नीति यसरी पालना गर्दै जानु, सन्ध्या गर्नु, योग गर्नु, ध्यान गर्नु, तपस्या गर्नु, आराधना गर्नु, पूजा गर्नु, भजन गर्नु, कीर्तन गर्नु, यिनी भावहरू हामीले भन्दै जाने हो। अब मैले भन्दै जान्छु, तपाईँले सुनेर व्यवहारमा लागू गर्नुभयो भने जीवन तपाईँकै पवित्र हुने हो। यदि होइन के अरे भने भने एउटा कानले सुन्ने अर्का कानले उडाउने गरियो भने चाहिँ के हुन्छ त भन्दा खाएपछि मात्रै औषधिले काम गर्छ। अब खाँदै खाइएन भने के को काम गर्ने त नि? त्यस कारणले यसलाई व्यवहारमा लागू गरौँ। लौ त महाराज परीक्षित, अब हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा अब हजुरले मलाई के सुनाइबक्सोस् त भन्दा गजेन्द्र अत्यन्तै अलिकति अहङ्कार भएको हुनाले राजा अर्थात् वनको राजा हुँदाहुँदै पनि अब त्यो अत्यन्तै सुन्दर तलाउमा गएका पानी खानको लागि अत्यन्तै सागरको किनारमा त्रिकुट नामको पर्वत, त्यो पर्वतको राजा हात्तीलाई पनि ग्राहले गोहीले च्याप्प खुट्टो समाउन पुग्यो। त्यही खुट्टो समाएको हुनाले गोहीले भगवानको अत्यन्तै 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 पूजा आराधना र ध्यान गर्न थाल्यो र परब्रह्म परमात्मा नारायण हरि गरुडमा सवार गरेर ऊ कसलाई त भन्दा गजेन्द्रलाई जीवनको मुक्ति दिनको लागि आइबक्स्यो। उता ग्राह गोहीलाई परम मुक्तिको मार्गमा दिलाइबक्स्यो वज्र प्रहार गरेर। गजेन्द्रलाई चिन्ता नगर है गजेन्द्र, तिमी अत्यन्तै प्रसन्न छौ, तिमी खुसी हुनेछौ, तिमी अत्यन्तै आफूमा कृतज्ञ हुनेछौ, तिमीले जीवनमा परम मुक्तिको मार्ग पायौ भनेर गजेन्द्र अर्थात् हात्तीको पनि जीवनको मुक्ति गराइबक्स्यो। यसरी गजेन्द्रले पुकार गरेका थिए भगवानलाई अत्यन्तै अत्यन्तै उत्कृष्ट स्वभावमा। के भनेका थिए त भन्दा सोन्त सरस्वरूपले नगृहीतार्थो दृष्ट्वा गरुत मतिहरिम खौपात चक्रम।
ओक्षेप्य साम्बुजकरं गिरिमाह कृच्छ्रां नारायण खिल गुरु भगवन् नमस्ते। यति आनन्दले ध्यान गरेका, नमन गरेका, सम्मान गरेका, आदर गरेका, अति अति कृतज्ञ बनेका गजेन्द्रलाई प्रभुले कृपा गरिबक्स्यो। लौ त महाराज, अब के सुन्ने इच्छा छ भनेको खण्डमा अब यो हात्ती पूर्वजन्ममा को थियो र भगवानको स्पर्शबाट जीवनको मुक्ति भयो। फेरि त्यो हात्तीको खुट्टा समाउने गोही को थियो, नत्र जो तोला भगवानले स्पर्श दिनुहुन्न, उहाँ कहाँ चिन्तन गर्दा गर्दै त मनमा हरि आउनुहुन्न। ए बिहान जप गर्न थालियो भने हेरिन्छ होला नि, हेर्न ए कता कता ए साइलीले के भन्यो होला, उता बारीको घाँस काट्दी भन्ने कि अरू के भन्छन्, यता घाँस हुन्न, लु पसल खोल्न ढिला भयो, उता ए नातिनीलाई यस्तो विद्यालय अब बुहारीले गाली गर्ने होली भनेको छ, हातमा माला घुमाइराखेको छ नि त नि, त्यही गर्छन् होला नि। त्यसो गर्नु भएन है। त्यही भएर चिन्तन, अब त्यो मनभित्र हरि त आउन सक्नुहुन्न, कहाँ चिन्तन अर्कै छ, तैपनि हातमा माला यसो गराइराखेको छ, त्यसरी होइन। अब यो शैल्य बुद्धि सिकाउँछु है त मैले, सबैलाई हुन्छ त्यो, कहिले कहिले म आफैलाई, अर्कोलाई, जसलाई, गुरुहरूलाई पनि हुन्छ त्यो। त्यस कारणले यो माला जप्दाखेरि के गर्ने त, के सोच्ने, मुखमा त आइराखेको हुन्छ तर मनमा अर्को कुरो आइदिन्छ, त्यो हटाउने बुद्धि सिकाउँछु है, भोलिबाट ख्याल गरिबक्सेला। तपाईँ वैशाखमा त कहीँ कहीँ तीर्थ गइयो होला नि, कि गइयो गइएन? गइयो होला। नेपालका तीर्थ त थाहा छैन त, तीर्थ थाहा छ भने कहाँ कहाँ गइयो तिनी तीर्थहरूभरि सम्झिँदै जाने। हातमा माला ओम अर्थात् गायत्री मन्त्र लिने, गुरु मन्त्र लिने, दीक्षा मन्त्र लिने, अर्थात् यो जीवन मन्त्र लिने, कुन मन्त्र जप गर्दै जाने। अनि सम्झने म पूर्वमा फलानु पाथिभरा गएँ, यति यति आनन्दले दर्शन गरेँ, माता पाथिभराको पाउमा दर्शन गरेँ, त्यति दुःख गरेर गएँ माथि, ओहो कति राम्रो भन्नु। अनि फेरि तल आएपछि अर्जुन धारा गएँ, त्यति राम्रो, पाउपथी भरा गएँ, बुढा सुब्बा गएँ, ओहो कति राम्रो। त्यस पछाडि यहाँ पर चतराधाम आएँ, त्यहाँ बसेर फेरि कहाँ गएँ त बराह क्षेत्र गएँ, स्नान गरेँ भनेर सम्झिँदै जानु, मुखमा चाहिँ ल्याइरहनु। त्यति गरेपछि त अरू सम्झिने विषय आउन्न। त्यस पछाडि आएँ भीमेश्वर अर्थात् यहाँ दोलखा चरीकोटमा गएँ, त्यसपछि आएँ यति यति सम्झिँदै जानुहोस् है। दक्षिणकाली सम्झिनु, फेरि अन्य अन्य विभिन्न, हाम्रो साली नदी सम्झिनु, गोकर्ण सम्झिनु, पशुपति सम्झिनु, उतातिर जनकपुर सम्झिनु, फेरि यता देवघाट सम्झिनु, मनोकामना सम्झिनु, गर्दा गर्दै उता पर के अरे पोखराको बिन्दुवासिनी सम्झिनु, मुक्तिनाथ सम्झिनु, अनि फेरि उता के अरे हाम्रो गलेश्वर सम्झिनु, कालिका बागलुङ कालिका सम्झिनु, उता गुल्मीको रेसुङ्गा सम्झिनु, प्युठानको स्वर्गद्वारी सम्झिनु, दाङको धारापानी सम्झिनु, पाण्डवेश्वर धाम सम्झिनु, त्यसै गरेर अम्बिकेश्वरी सम्झिनु, उता फेरि सुर्खेत गइसकेपछि देउती बजाई सम्झिनु, नेपालगञ्जको बागेश्वरी सम्झिनु, दैलेखको के अरे पञ्चज्वाला त्यहाँ सम्झिनु, फेरि कालीकोटमा सम्झिनु, कालीकोटको देवी, त्यस पछाडि जुम्लाको कसलाई सम्झिनु त एकमात्र तीर्थको धाम अत्यन्तै दत्तात्रेय धाम जुम्लाको, त्यस पछाडि मुगुको छायानाथ सम्झिनु, यसै गरेर यतातिर ए जति सबै महाकाली सम्झिनु, उता अछाम बाजुरा बैतडी, त्यसै गरेर खप्तड सम्झिनु, बडीमालिका सम्झिनु, नेपालको पूर्व मेची, सबै नेपालका तीर्थभरि सम्झेर सकियो सकिएन। अझै म माला जपेर सकिएको छैन भने यसो गरेर हेर्नु माला अझै छ भने चाहिँ सम्झिनु फेरि, ओ म गया गएँ, म काशी गएको, मलाई नातिले छोरोले सँगै लिएर गएर पितृको उद्धार गर्न श्राद्ध गराएको थियो, हरिद्वार गएँ म, वृन्दावन गएँ म, बद्री गएँ म, केदार गएँ भनेर सम्झिरहनु। तिनी ठाउँ कसरी पूजा गर्नु हो त्यो सम्झिँदा सम्झिँदै 2 घन्टा जान्छ। अनि के को अरू सम्झने, ए पत्तै हुँदैन केही है। मनमा तीर्थ सम्झिन त पाइयो नि त, तिनी सबै भगवान्कै तीर्थ हुन्। त्यस कारणले त्यसरी मनमा तीर्थ सम्झनु, हातमा माला लिनु, मुखमा चाहिँ हरिराम बोल्नु, यति गर्न सकिन्छ हो। अब भोलिबाट सम्झिन्न। बुहारीले ए सासुआमा भन्न लाइ भने पनि ओहो कति रमाइलो थियो भने उहीँ भजन गाउन थालिन्छ फेरि, मनभित्रबाट अर्को भजन, मुखबाट बाणी भजन, त्यस्तो आउँछ है। तर जप गर्ने बेलामा के भनेको छ त भन्दा नदेखाएर जप गर्नु, यो चौरो औँलाले छुन हुँदैन, यसरी छुनु, यो औँलोले छोएर जप गर्दै जानु है। त्यो एउटा जप गरिसकेको दाना अर्को ठाउँ छोइन हुन्न, बिचमा गाँठो पारेको हुनुपर्छ, हो कि होइन? सकभर लुकाएर जप गर्नु। जप गर्ने बेलामा यो हर्ट भन्छ क्या, यो छाती मुटु, यसको सिधा ल्याएर यसरी जप गर्दै जानु, सिधा। यो जप गर्नुको अर्थ यो हो है, यो हाम्रो हृदयसँगको कनेक्सन, यसरी जप गर्दै जानु। यो हातलाई यस्तो बनाइराख्दाखेरि पनि त्योबाट आएको हुन्छ। अनि अर्को औँलोमा यसलाई ज्ञान मुद्रा भन्छ, यो चोर औँलामा छुँदा यसरी ज्ञान मुद्रा हुन्छ। यसलाई यहाँ जप गरेको सिधा तल राख्नु, आनन्दले जप गर्दै जानु, सम्झिँदै जानु। 1 मिनट जप गर्न बस्नु लाग्यो भने खुट्टा बाउडिन थाल्छ, यसो यसो गर्ने होला नि फेरि सरले।
त्यसरी होइन, जसरी गरे पनि तपाईँलाई कुन आसन पवित्र लाग्छ, पद्मासन बसे पनि भयो, जुन आसनमा सजिलो लाग्छ त्यही आसनमा बसौँ र जप गरौँ। यति भएपछि भोलिबाट अरू कुरा सम्झिन्न नि त, हो कि होइन? त्यही गर्नु है त। लयो होला नि कहीँ कहीँ छोराछोरी लगेनन् तीर्थ कि विदेशतिर गएर बसे छैनन्, जाउली आमा घुम्न है, आफ्नै बुढीलाई लिएर गएछ नि कता कता जाने हो, कहाँ कहाँ, हामीलाई केलाई लैजाओस् होइन त। अब कमाएर थुपारेर राखेका छन् बाबुआमाले, छोरोले चाहिँ आधा सम्पत्ति बेच्दै हैर ए जताततै फलानाको छोरो यस्तो छ उस्तो छ, देखिन्छ क्या अहिले समाजमा यताउता। बाउ चाहिँले दुःख गरे कमाउने भरि कमाए, कति दुःख गरे कति कष्ट गरेर कमाए, छोरो चाहिँले बाउको एउटा घडेरी बेच्छ, एउटा कार किन्छ, ए दुनियाँ लगाएको छ, घुमेको छ, मौज मस्ती गरेको छ, फलानालाई कति सुख छ भन्छन्। त्यस कारणले सन्तानलाई सम्पत्ति कमाइदिने बाउ आमा भनेको शत्रु। अब बर्बाद भयो भनेपछि हामी सबै शत्रु हो, त्यही होला। सम्पत्ति कमाइदिने बाबुआमा शत्रु, ज्ञान नदिने बाबुआमा पनि शत्रु। ऋणै काटेर भए तापनि छोराछोरीलाई पढाउनु, ज्ञान चाहिँ दिनु, तर सम्पत्ति नदिनु। सम्पत्ति भइसके पछाडि छोराछोरीले प्रगति गर्दैनन् है। सङ्घर्ष सिक्नुपर्छ, पढ्न चाहिँ पढोस्, त्यस पछाडिको भएभरिको सम्पत्ति बरु वृद्धाश्रममा दिनुहोस्, कोही लगेर अनाथालयमा दिनुहोस्, आफू जस्तै कोही छोराबुहारीले नपालेका बुवा आमाहरूलाई पाल्ने ठाउँमा लगेर दिनुहोस्, गुरुकुलमा लगेर दिनुहोस्, जहाँ साना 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 बाबुहरू आएर पढेका हुन्छन्, उनीहरूलाई खानाको लागि एक बोरो चामल किन्ने हुन्छ। छोराछोरीलाई राखिदिएर पढेको पनि छ, अरबौँपति छ। अहिले देखिन्छ क्या बजारमा जहाँ ततै दुईवटा घर छन् अनि बङ्गाला छन्, दुईवटा घर भाडामा दिएको छ, महिनामा लाखौँ लाखौँ भाडा आउँछ, तर साथमा न छोरो छ न बुहारी छ न नाति छ। उतै बोलाउँछन्, दसैँ आयो आऊ न बाबा आऊ घरतिर भन्दा होइन तपाईँ यतै आउनुहोस् भिसा पठाइदिन्छु भन्छन् उतै। त्यो त के राम्रो भयो त नि, भएन नि। न माइला बा छ न काइला बा छ। अहिले पहिले परबाट माथि डाँडाबाट ढोकिदिँदै ढोकिदिँदै तलसम्म झर्नु पर्थ्यो। अहिले त एउटै घरमा बस्यो, माथिल्लो तलामा मान्छे मऱ्यो, तल्लो तलामा थाहा पाउँदैन। संस्कार संस्कृति केही पटक्कै छैन, केही पनि छैन। एउटाले यहाँ पूजा गरिराखेको छ, अर्कोले उहाँ राति जाँड खाएर माथिर झगडा गरिराखेका छन्, त्यो थाहै हुन्न। त्यस कारणले यो बढ्दो समाजको विकाससँगै विकृति पनि फैलिँदै गएको छ, यसलाई मध्यनजर गर्नुपर्ने छ। अब त्यति ध्यान गरेर आराधना गरेर कसरी गजेन्द्रले भगवानको स्पर्शबाट जीवनको मुक्ति भयो यो मलाई हजुरले बताइबक्सोस् भनेको खण्डमा सङ्केतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले भन्दै भइबक्सन्छ। अब गजेन्द्र पूर्वजन्ममा को थियो त भनेको खण्डमा यो गजेन्द्र पूर्वजन्ममा द्रविड देशको राजा इन्द्रद्युम्न नाम गरेका राजा थिए। अत्यन्तै एकपटक उनी मौन व्रत धारण गरिरहेको बेलामा भगवानको आराधना गरिरहेका थिए। इन्द्रद्युम्न नाम गरेका को त भन्दा ऋषि थिए, राजा थिए। त्यति बेलैमा ध्यान गरेर आनन्दताको साथमा बसिरहेका त्यही बेलामा अगाडिबाट अगस्त्य ऋषि आइबक्स्यो। ऋषि आउनुभयो। ऋषि, गुरु, ज्ञानीजन, बा आमा, पूज्य, आदरणीय, माननीय यस्ता व्यक्तित्व आउने बेलामा अपमान नगर्नु, बेवास्ता नगर्नु भनेको है। सुन्नुहोस् है, बेवास्ता गर्दा के हुन्छ। अगस्त्य ऋषि आउनुभयो, ऋषिलाई सम्मान गर्नुपर्ने, माया गर्नुपर्ने, सद्भाव देखाउनु पर्ने, आदर गर्नुपर्ने। तर राजाले ऋषिलाई देखेर पनि के गरे त भन्दा अतिथिको धर्म व्यक्त नगरेर कुनै पनि वास्ता गरेनन्। देखे कि देख्दै आँखा चिम्म गरेर देख्दै देखेको छैन भने सकिहाल्यो। देखेको छ तैपनि अपमान गरेको छ भने के भयो त भन्दा राजा अर्थात् ऋषिलाई राजाले अपमान गरे। अहो बाबु, तिमी त अत्यन्तै अहङ्कारी रहेछौ, त्यस कारणले अतिथि सेवा नगरेर तिमीले के गर्यौ त भन्दा मेरो अपमान गर्यौ, त्यस कारणले तिमीलाई मैले श्राप दिन्छु, आजको दिनबाट तिमीलाई के हुनु परोस् त भन्दा पशु हुन परोस् भनेर भनिदिए। तिम्रो बास वनमा होस् भन्दा ओहो गुरु, मबाट गल्ती भयो, मैले गल्ती गरेँ, मलाई क्षमा गरिबक्सोस् गुरु भनेर फेरि अगस्त्य ऋषिको उपरमा इन्द्रद्युम्न नाम गरेका राजाले माफी मागे। हे बाबु, माफी त माग्यो, तर मैले दिएको श्राप लागिहाल्छ बाबु, तिमी के हुनेछौ त भन्दा हात्ती हुनेछौ, तैपनि वनको राजा बनेर बस्नेछौ, पशु भए पनि राजा बनेर बस्नेछौ, तैपनि मसँग माफी माग्यो, आफ्नो गल्तीलाई स्वीकार गर्यौ, तसर्थ भगवानको स्पर्शबाट तिम्रो जीवनको मुक्ति हुनेछ, तथास्तु भन्दी बक्स्यो। अनि अर्का चाहिँ के थिए त भन्दा त्यसै गरेर त्यस कारणले आफूभन्दा ठुला मान्यजन आदरणीय जनहरूलाई अपमान नगर्नु, के गर्नु त भन्दा घृणा नगर्नु, बेवास्ता पटक्कै पनि नगर्नु। त्यसरी अब त्यसै गरेर अर्का चाहिँ को थिए त भन्दा अति पवित्र अति सुन्दर एकजना ऋषि।